साथी हो, आज मैले 3ds Max मा एउटा घर बनाउन सिकाउन गइरहेको छु। पहिला सुरुमा हामीलाई घर बनाउन भन्दा पहिला एउटा म्याप बनाउनु पर्ने हुन्छ। त्यो म्याप तपाईहरुले अटोक्याडमा गएर बनाउन सक्नुहुन्छ। मैले बनाएर रेडी बनाएर राखेको छ, त्यसैलाई मैले इम्पोर्ट गर्न गइरहेको छु। फाइल, इम्पोर्ट, इम्पोर्ट, जहाँ सेभ गर्नुभएको छ त्यसैलाई इम्पोर्ट गरिदिनु होला। ओके, इम्पोर्ट भइसकेको छ साथीहरू। मैले बनाएको प्लान इम्पोर्ट भइसकेको छ। अब यो फ्रन्ट भ्यूमा जानुस्, यहाँ गएर जी प्रेस गर्नुस्, ग्रिड हाइट हुन्छ। त्यसपछि क्रिएटमा गएर यसमा गएर स्ट्यान्डर्ड प्रिमिटिभमा क्रिएट के अरे यो एसी एक्सटेन्डेडमा जानुस्। त्यसपछि यहाँ वाल देख्न सक्नुहुन्छ। पहिला सुरुमा यसलाई राइट क्लिक गर्नुस्, ग्रिड पोइन्टलाई अफ गर्नुस् र भर्टेक्सलाई अन गर्नुस् अनि काटिदिनुस्। त्यसपछि अब वालमा क्लिक गरेर एउटा ठाउँबाट सुरु गर्दै जानुस्। यस्तै गरी ड्र गर्दै जानुस्। यस्तै गरी मिलाउँदै जानुस्। सरी, फेरि गर्न गइरहेको छु मैले। यसो गरिदिनुहोस् अनि यसमा राइट क्लिक गर्नुहोस्, हट्छ यो। त्यसपछि Alt W रहेको भागमा वाल क्रिएट गर्नुहोस्। यसलाई डिलिट गर्नु, यसलाई सेलेक्ट गरेर डिलिट गरिदिनुहोस्। कन्ट्रोल जेड, यसलाई डिलिट। त्यसपछि वालमा गएर फेरि एउटा बनाउनुहोस्, राइट क्लिक गरेपछि हट्छ। अब यति बनाइसकेपछि यसलाई कन्ट्रोल यसलाई र यसलाई सरी यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि मोडिफाईमा गएर एट्याचमा गएर यसलाई र यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि एट्याचलाई अफ गरिदिनुहोस्। एउटै पिस भएको छ यो। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ डोर छ। अब यो डोर बनाउनको लागि पहिला Alt W top भ्यूमा गएर हेर्नुहोस्। त्यसपछि यहाँ मोडिफाई लिस्टमा गएर यहाँ क्रिएटमा गएर एसी एक्सटेन्डमा गएर डोरमा जानुहोस्। त्यसपछि पाइभट डोर लिएँ मैले। यहाँ सरी, यहाँ Alt W pivot door, यहाँ, त्यसपछि यहाँ, त्यसपछि यत्तिको वेजमा गएर अलिकति मोटो दुईतिरबाट डब्लु, यसलाई अलिकति यता लिएर आउनुहोस्, कन्ट्रोल जेड, यसलाई अफ गरिदिनुहोस्, काट्दा हुन्छ। अब अलिकति यता कन्ट्रोल जेड, कन्ट्रोल जेड, यसलाई यसरी गरेर ओपन, यसलाई यसरी गरेर डिलिट। त्यसपछि अब चाहिँ यसलाई सेलेक्ट गरेर वालमा राइट क्लिक, त्यसपछि प्रपर्टीमा जानुहोस्, त्यसपछि सी थ्रुलाई टिक गरेर ओके गर्नुहोस्। त्यसपछि यहाँ क्रिएटमा गएर डोरमा गएपछि पाइभट डोर लिनुहोस्। अनि त्यसपछि यहाँ क्लिक गरेर सरी डिलिट, यहाँ गएर भर्टेक्स, त्यसपछि यहाँ क्लिक गरेर होल्ड गरेर क्लिक होल्ड एन्ड ड्र्याग सिधा, त्यसपछि उता यहाँ अलिकति माथि, अनि यो हाइटलाई अलिक धेरै बनाइदिनुहोस्। यो ओपन डोरलाई क्लोज गरिदिँदा हुन्छ। हाइट अझै लिएँ मैले। त्यसपछि कन्ट्रोल सी, त्यसपछि डिलिट, यहाँ एउटा क्लिक गरेर सरी डिलिट, क्लिक ड्र्याग, त्यसपछि उता यहाँ डिलिट ड्र्याग, यहाँ अनि अलिकति उता माथि। अब यसको यो कन्ट्रोल भी एन्टर र अलिकति ठुलो र डेप्थ अलिकति ठुलो, यसलाई सेलेक्ट गरेर डब्लु अलिकति यता लिएर आउनुहोस्, control Z, modify, open, depth, Q, W, delete, create pivot door, top भ्यूमा गएर यहाँ भनेपछि डिलिट, यहाँदेखि ड्र्याग गरेर यहाँसम्म, त्यसपछि अलिकति यता अनि माथि, ठिक छ। त्यसपछि यो हाइटमा यतिको ठुलो, डेप्थ वेट पनि यसलाई पनि अलिकति ठुलो बनाइदिएँ, सानै राखिदिउँ। यसलाई चाहिँ डब्लु अलिकति यता, भर्टेक्सलाई अफ, त्यसपछि अलिकति पछाडि, मोडिफाईमा जानुहोस्, ओपनलाई खोलेर हेर्नुहोस्, अफ। त्यसपछि अब एउटा यहाँ रहेछ एउटा, यहाँ फेरि क्रिएटमा गएर पाइभट डोर सेलेक्ट गर्नुहोस्, यहाँदेखि ड्र्याग गरेर यहाँ, त्यसपछि अलिकति यता, त्यसपछि हाइटमा आएर कन्ट्रोल भी इन्टर, त्यसपछि अब विन्डोको पालो यहाँ छ। फेरि डोरमा क्लिक गर्नुहोस्, त्यसपछि विन्डो, स्लाइडिङ विन्डो लिएँ मैले यहाँ, त्यसपछि यति हाइट, ठिक छ, डिलिट, फेरि एउटा ड्र गरेँ मैले, त्यसपछि माथि हाइट, ठिक छ। अब देख्न सक्नुहुन्छ। अर्को विन्डो, छ, यहाँ ड्र गरेर हेर्नुहोस्, यस्तै गरी ड्र गर्नुहोस्, हाइट। त्यसपछि यता आएर मिलाउनुहोस्। त्यसपछि अर्को विन्डो यहाँ छ, यता, अनि अलिकति हाइट दिनुहोस्। त्यसपछि अर्को विन्डो यहाँ यतिको, त्यसपछि अर्को यहीँ छ, ठिक छ। यसपछि विन्डोको काम भइएको छ। यहाँ राइट क्लिक अल्ट डब्लु, त्यसपछि वालमा सेलेक्ट गरेर राइट क्लिक प्रपर्टीमा जानुहोस्, सी थ्रुलाई अफ गरेर ओके गर्नुहोस्। यसलाई कन्ट्रोल, यसलाई कन्ट्रोल, यसलाई यतिलाई अलिकति माथि, control Z, control Z, control Z. अब चाहिँ यति भनिसकेपछि हाम्रो अब एउटा प्लेन लिनुपर्ने हुन्छ। त्यसको लागि यहाँ गएर स्ट्यान्डर्ड प्रिमिटिभमा जानुहोस्। त्यसपछि यहाँ प्लेन छ, यहाँ पहिला अल्ट डब्लु क्लिक गरेर अल्ट डब्लु, त्यसपछि टप भ्यूमा जानुहोस्। टप भ्यूमा गइसकेपछि यहाँ विन्डोमा गएर स्ट्यान्डर्ड प्रिमिटिभ, त्यसपछि एउटा प्लेन लिनुहोस्। प्लेन यसरी ड्र गर्नुहोस् टप भ्यूमा, राइट क्लिक गरेपछि त हट्छ। त्यसपछि मोडिफाईमा गएर पुरै 0 बनाइदिनुहोस्, एन 0 1। त्यसपछि यसलाई डब्लु सिफ्ट दाबेर माथि तान्नुहोस्, ओके। त्यसपछि आर सानो बनाउनुहोस् र यताबाट पनि डब्लु डब्लु अलिकति यता आर, यताबाट अलिकति ठुलो र यताबाट पनि अलिकति ठुलो देख्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गरेर डब्लु अलिकति तल, अल्ट डब्लु। त्यसपछि हाम्रो घर रेडी भएको छ। यो ढोका ओपन पनि गर्न सक्नुहुन्छ। यो झ्याललाई पनि